सर्वप्रथम त तथागत भगवान सम्यक सम्बुद्धमा वन्दनम। आज पनि मैले केही एउटा विषयवस्तुहरू यहाँ लिएर आएको छु। यो चाहिँ किन भन्दाखेरि केही व्यक्तिहरूले मलाई धेरै मेसेन्जर मार्फतबाट केही प्रश्नहरू गरेको थियो। त्यसको उत्तरमा म केही कुराहरू यहाँ प्रस्ताउन गइरहेको छु। हुन त म कुनै पनि विद्वान, विज्ञ, सर्वज्ञानी, बुद्ध बोधिसत्वहरू जस्तो त्यस्तो केही पनि होइनन्। तर पनि आज म यहाँ बुद्ध बोधिसत्वहरूले पूर्वकालमा उहाँहरूले भन्नुभएको आगमहरूलाई सङ्कलन गर्नुहुने विभिन्न परम्पराका बौद्ध महासिद्ध पुरुषहरूले सङ्कलन गरेर राख्नुभएको एउटा यहाँ ग्रन्थ छ। यसमा के भनेर लेखेको छ, स्याछाङ ङेगी ङेमिक लोङडेन चुक्दुई थारलम सावे डोमे सेज्याउ सुक्सो। यसमा के भनेको छ भन्दाखेरि मासु र झार रक्सी मदिरपानको जुन अब त्यसको जुन पाप अथवा त्यसको चाहिँ अब जुन त्यसको दोषहरू के के छन् भन्ने कुरा चाहिँ विभिन्न धर्मग्रन्थहरू भगवान बुद्धले यहाँ स्वयं भन्नुभएको वचनहरूको एउटा छोटकरीमा बनाएर राखेको एउटा जुन धर्मग्रन्थ अथवा एउटा पुस्तिका छ। यो भित्रबाट म केही हजुरहरूको जुन प्रश्नको उत्तर अथवा त्यसको कुनै जिज्ञासाहरू मेटाउन गइरहेको छु। यसमा उहाँहरूको प्रश्न चाहिँ के रहेको थियो भन्दाखेरि हामी बौद्ध मार्गीहरू वा हामी मानव जातिहरूले मासु मांस खान हुन्छ कि हुँदैन? यदि भगवान बुद्धले हैन मासु मांसहरू खान हुन्छ भनेर चाहिँ भन्नुभएको छ कि छैन, हैन? अब यो चाहिँ भगवान बुद्धले चाहिँ बौद्ध ग्रन्थहरू, बौद्ध शास्त्रभित्र के कस्ता कुराहरू लेखेर राख्नु भएको छ भन्ने कुराहरू धेरै व्यक्तिहरूबाट यहाँ प्रश्नहरू भएको कारणले गर्दाखेरि म यहाँ प्रश्नाउन गइरहेको छु र एक एकजना गरेर मैले यस्तो प्रत्युत्तर दिन नसकेको कारणले गर्दाखेरि आज समग्रमा म एउटा भिडियो मार्फतबाट यसको प्रश्नको उत्तर दिन गइरहेको छु। अब यसमा देतर लुङले भनेको छ। लुङले भनेको बौद्ध ग्रन्थहरूको तन्त्रयान अथवा सूत्रयान अथवा हिनयान अथवा श्रावकयान पनि भनेर भनिन्छ। हो, यीहरूको जुन आगमबाट चाहिँ के भनेको छ भनेर भन्दाखेरि खाङ्सी स्याठा लोङचे नि भनेको छ। जसले रगत मासुको चाहिँ उपभोग गरिन्छ अथवा उसले सेवन गरिन्छ त्यो चाहिँ के हो भन्दाखेरि खमसुम फुङबर जेबेसे त्रिधातु नै विनाश गराइदिने त्यो एउटा भोजन हो भन्नुभएको छ। थारपै सोक्चा चेबे छन् भनेको छ। मुक्तिको मूल नाडी नै छिनाइदिने हतियार जस्तो हुन् रे। ज्याङचुप सबुन श्रेकबे मे। यसमा चाहिँ अब बोधि लाभ हुने अथवा बुद्धत्व प्राप्त गर्ने एउटा जुन हेतु अथवा जुन बिजन छ त्यो बिजन नै एउटा जलाइदिने एउटा अग्नि जस्तो हो भनेर भन्नुभएको छ। दालजोर थोरी जम्बे थोक छिन सम्पदा रूपी अथवा कठिन मानवको देह प्राप्त हुने वा कठिन मानव देह अथवा देवको जुनी जुन लाई चाहिँ के हो नष्ट पारिदिने, त्यसलाई ध्वस्त पारिदिने वज्रपात जस्तो हो। त्यसैले सुइक्याङ सावर मिरुङ न भनेको छ। त्यसैले अरू धर्ममा प्रवेश गर्ने व्यक्तिहरू त परै जाओस्, अरू यो पृथ्वीमा भएको सम्पूर्ण मानव जातिहरू सुइक्याङ भनेको छ, कसैले पनि यति यो रगत मासुको एउटा भोजन अथवा सेवन गर्न यति हुँदैन भने भनेको छ। त्यसले के बुझाउँछ भन्दाखेरि कुनै पनि धर्मभित्र अथवा बौद्ध धर्मभित्र प्रवेशै नगरेको मानव जातिहरूले पनि यति प्रयोग गर्न हुँदैन भने यो माथि भनिहाल्यो नि हैन, त्रिधातु नै विनाश गराइदिने भोजन हो, मुक्तिको मूल नाडी नै छिनाइदिने हतियार हो। बोधि जुन अब प्राप्त गर्ने एउटा चाहिँ भिजन अथवा हेतु छ त्यो नै विनाश गराइदिने एउटा के हो, त्यो नै जलाइदिने एउटा के हो अग्नि जस्तो हो। अब सुगति अथवा देव मानवको जीवन प्राप्त गराउने त्यो जुन ऊ छ सुगतिको जुन एउटा बीज छ त्यो नै अब ध्वस्त पारिदिने एउटा वज्रपात हो। हो त्यसो भनेको छ। हो त्यसैले कसैले पनि यति यो मासु मांस चिजहरू चाहिँ यति प्रयोग गर्न हुँदैन भने भनेको छ। गेवै तेल्न रपसुक्पे भनेको छ। बुद्ध शासनमा प्रवेश गरेको व्यक्तिहरूले भनेको छ है, रपसुक्पे क्याप्सुम जिनबे गेगेन्ने भनेको छ। क्याप्सुम जिनबे गेगेन भनेको चाहिँ त्रिरत्नको जुन शरणगमनमा गएको शरणगामी जुन उपासकहरू भनेको छ। क्याप्सुम जिन्बा भनेको चाहिँ जुन सर्वप्रथम बौद्ध धर्मको प्रवेशद्वार चाहिँ मेन प्रवेशद्वार चाहिँ के हो भन्दाखेरि त्रिरत्नको शरणगमन हो। हो त्रिरत्नको शरणगमनमा गइसकेपछि क्याप्सुम जिन्बे गेगेन भनिन्छ, त्यो चाहिँ त्रिरत्न शरणगामी उपासक भनेर भनिन्छ। हो त्योदेखि लिएर हैन पञ्चशील गेगेन भनेको चाहिँ अब पञ्चशील पालना गर्ने, बुद्धले दिनुभएको पञ्चशील पालना गर्ने व्यक्तिहरूलाई पनि चाहिँ गेगेन घेचुल घेलुङ ठिमदेन पे भनेको छ। घेचुल घेलुङ भनेको चाहिँ श्रमणेर श्रमणेरीका हैन भिक्षु भिक्षुनी अथवा शील युक्त भएको ठिमदेन पे युक्त भएको व्यक्तिहरूले सौर नम्याङ मिनङोस् अथवा मनङो खानुहुन्छ भनेर चाहिँ भगवान बुद्ध अथवा तथागतले चाहिँ कहिल्यै पनि यसरी आज्ञा दिनुभएको छैन भनेर यसरी बौद्ध ग्रन्थभित्र यसरी लेखेको छ। यसले श्रावक यानलाई बुझाउँछ भने अब योभन्दा मुनि चाहिँ के छ भन्दाखेरि ज्याङचुप सेम्पे लमसुपे भनेको छ। बोधिसत्वको जुन मार्गमा प्रवेश गरेकोहरूले फमर गुर्बी सेम्चिन्स्या सम्पूर्ण प्राणीहरू चाहिँ के हो भन्दाखेरि आफ्नो योभन्दा अगाडि प्राचीन अथवा योभन्दा पूर्वका जुन जुनी जुनी अथवा जन्मान्तरसम्मको एउटा मातापिता हुन्। हो त्यसैले त्यो खालको मातापिता हुनुभएका प्राणीहरूको मासु भनेको फमरा जुर्बे सिमजिन स्या भनेको चाहिँ सोबे निमिक ग्याचर सुङ यति खायो भने खाएको त्यसको अपराध अथवा त्यसको चाहिँ पाप चाहिँ विशाल भएर एकदम ठुलो भएर विपुल भएर चाहिँ यसरी जान्छ भनेर चाहिँ यसरी बोधिसत्वको मार्गमा पनि यसरी वर्णन गर्नुभएको छ अरे। त्यसैले संवाङ्गी लम्दुयाङ अब कुनै कुनैले भनिन्छ नि यो महायान र हिनयानमा चाहिँ अब मासु मांस खान हुँदैन अथवा तन्त्रयानमा चाहिँ हुन्छ, प्रयोग गर्दा मिल्छ भनेर जुन यसरी जुन भनिएको छ यो एकदम मिथ्या कुरा हो।
यो चाहिँ यसमा के भन्छ, समय ङगी लम्दयाङ भनेको छ, गुह्य तन्त्रयानको जुन मार्गमा पनि भनेको छ। लादाङ हिसी मिदेन पार भनेको छ। एउटा त्यो तन्त्रको साधना गर्ने अवस्थामा तन्त्रयान चाहिँ हामीले चाहिँ त्यसको जुन अभिषेकहरू वाङ लुङहरू सबै लिएर आफूले साधना गर्ने अवस्थामा लादाङ हिसी मिदेन बा तीव्र जुन प्रज्ञाले युक्दै हुँदैन अरे। जति वर्षसम्म उसले चाहिँ मिहिनेत गरेर परिश्रम गरेर उसले त्यो के भन्छ साधना गरे पनि त्यहाँ देह प्रज्ञाले कहिले पनि युक्त हुँदैन। हो त्यसैले स्याला साउर मिनाङोस् मिरुङोस्, त्यसैले चाहिँ मासु मांस चाहिँ यो तन्त्रयानभित्रमा पनि यसरी चाहिँ हामीले प्रयोग गर्न मिल्दैन भनेर चाहिँ यसरी बौद्ध ग्रन्थभित्र यसरी लेखिएको छ। हो त्यसैले हामी बौद्ध मार्गीहरूले सकेसम्म हामीले मासु प्रयोगै नगरेको राम्रो हो। त्यसैले यसमा भगवान बुद्धले भन्नुभएको अथवा यहाँ पूर्वकालका जन बुद्ध बोधिसत्वहरू महासिद्ध पुरुषहरूले भन्नुभएको कुरालाई यहाँ हजुरहरूको सामुमा यहाँ पस्काउँदैछु। अब यो मुनि पनि अर्को पनि अब यहाँ केही आगमहरूबाट म यहाँ भन्न गइरहेको छु। अब यसमा चाहिँ मेन्दाङ थेक्चुक सङ्गक जेमातो स्यासोइ पाला योन्तिन तिलजम्मे भन्नुभएको छ। हो यसमा के आउँछ भन्दाखेरि जस्तै के भन्छ हाम्रो श्रावकयान अथवा हिनयान अथवा विनयभित्र नमसुम धक्पेस्या भन्छ, त्रिशुद्ध मासु भनेर भनिन्छ। हो त्रिशुद्ध मासु भनेको चाहिँ कस्तोलाई भनिन्छ, थौथै दक्सुम भन्छ, अथवा आँखाले देख्नु, आफूले कानले सुन्नु, अनि ओ यस्तो चाहिँ के को लागि काटेको, के को लागि चाहिँ हत्या गरेको भन्ने त्यो खालको चाहिँ मनमा डाउट, यी तिनवटा चिजले चाहिँ अब शुद्ध भएको मुक्त भएको मांस चाहिँ होइन एकदमै अब बिमारी अवस्थामा त्यसलाई सेवन गर्न हुन्छ भन्ने एउटा चाहिँ हिनयानको जुन सूत्रभित्र हामीले चाहिँ पाइन्छ। तर त्यो मांस चाहिँ के हो भन्दाखेरि हामीले यसरी परीक्षण गरे भने कहीँ पनि पाउन सकिँदैन। भगवान् बुद्धले त्यो चाहिँ कस्तो अवस्थामा चाहिँ उहाँले भन्नुभएको थियो भन्दाखेरि त्यो चाहिँ मासु मांस बिना चाहिँ अब मरि नै हाल्ने यस्तो प्रकारको मान्छेलाई धर्ममा डोराउनको निम्ति उहाँले नमसुम थपेस्या त्रिशुद्ध मांस भनेर भन्नुभएको थियो। अनि बिस्तारै बिस्तारै ऊ धर्ममा भिजेपछि त्यो धर्मप्रति एउटा चाहिँ अब आस्था र विश्वास जागेर चाहिँ अग्रसर भएर चाहिँ अगाडि बढिसकेपछि त्यो पनि एकदमै उहाँले चाहिँ त्यो पनि के गर्नुभएको छ, त्यो पनि प्रतिकार प्रतिषेध गर्नुभएको छ। हो त्यो पनि फेरि रोक्नु भएको छ। किन भन्दाखेरि नमसुम थपेस्या त्रिशुद्ध मांस कहीँ पनि पाउँदैन हामीले अहिले जस्तो गरेर हामीले चाहिँ परीक्षण गरे पनि। हो त्यसैले त्यो पनि अब थेक्पा मेम्बा अथवा जुन श्रावक यानमा पनि पुरै उहाँले चाहिँ यसरी प्रतिकार गर्नुभएको छ। अब थेकछोक भनेको चाहिँ जुन वज्रयानमा पनि एउटा चाहिँ छोक्स्या भनेर चाहिँ अब एउटा चाहिँ अब भनेको छ। हो त्यो पनि अब अहिले चाहिँ के हो भन्दाखेरि विभिन्न सुकुटीहरू लगेर विभिन्न ठाउँमा ठुलो ठुलो चाहिँ पूजाहरू छोकबुमहरू भनेर विभिन्न पूजा गरेर चाहिँ त्यहाँ मजाले सुकाएको किनेको त्यो चाहिँ मांसहरू चाहिँ यसरी चढाउने गर्छ। त्यो एकदमै त्यो बौद्ध ग्रन्थ अनुसार एकदमै त्यो गल्ती कुरा हो। जति नै ठुलो सिंहासनमा रहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले गर्नुभए पनि तर बुद्ध वचनको जुन आदर हामीले लिएर भन्नुपर्दाखेरि त्यो अति त्यो गलत कामहरू हुन्। यति अहिले भगवान् बुद्ध यति यो संसारमा रहनु भएको हो भने जति नै गर्नुभएको जुन क्रियाकलापहरू छ त्योहरू पक्कै पनि भगवान् बुद्धले सही छ भनेर भन्नेवालामा छैन। किनकि उहाँले भन्नुभएको वचनभन्दा बाहिरिसकेको जुन अवस्थाको कुराहरू हामीले देख्न पाइन्छ। किनकि यो एउटा अवस्था भनेको 21औँ शताब्दी एउटा शिक्षाले पनि एउटा शिखर चुमिसकेको अवस्था, विकासले पनि एउटा शिखर चुमिसकेको अवस्था। पहिला पहिला एउटा चाहिँ श्रद्धा र भक्तिले मात्रै हामी अगाडि बढ्थ्यौँ भने अहिले त्यो होइन कि बुझेर जानेर त्यसलाई परीक्षण गरेर विश्लेषण गरेर अगाडि बढ्ने एउटा समय अवस्था चाहिँ अहिले आएको छ। हो, त्यसैले हामीले बुद्ध वचनहरू अथवा भगवान् बुद्धले के भन्नुभएको छ, जस्तै अब धोतेन्यापा र च्यापाभित्र एकदमै विस्तृत रूपमा मासु मांस र जुन यो के भन्छ मदिरापानहरूको बारेमा एकदम प्रतिषेध गरेको कुराहरू हामीले त्यहाँ अध्ययन गर्न पाइन्छ। त्यो किनकि त्यो बुद्ध आफैले, भगवान् बुद्ध तथागत आफैले भन्नुभएको कुराहरू हुन्, त्यो कसैले पनि त्यसलाई नकार्न सक्दैन, किनकि उहाँको शासन अवधि हो। हो, त्यसैले यहाँ चाहिँ अब त्यो भयो त छोक्स्या भनेको चाहिँ अब स्याचेन्गा भन्छ है, जस्तै अब महामंसहरू भनिन्छ। महामंस कस्तोलाई भनिन्छ त त्यसो भए? अब खाँदै नखाने, कसैले पनि प्रयोग नगर्ने मांस, अथवा त्यसको सम्पूर्ण त्यसको चाहिँ आयु सकेर होइन, आयु क्षय भएर आयु सकेर जुन मरेको, आयु सकेर मरेको जुन अब प्राणीहरू कहाँ पाइन्छ अहिले? कुनै काटेर, कुनै लडेर, कुनै आगोमा जलेर, कुनै भिरबाट लडेर, कुनै बिमार भएर होइन, यसरी मरेकोहरू मात्रै अहिले चाहिँ हामीले पाइन्छ। आफ्नो आयु सकेर त्यो एकदम बुढो भएर त्यसको चाहिँ मासु मांसहरू सबै सुकेर च्याउरी परिसकेर जुन मरेको जुन प्राणीको मांस कसले खान्छ? कसले त्यो अहिले चाहिँ सुकुटी बनाएर कसले चाहिँ त्यहाँ चाहिँ अब बेच्न त्यहाँ राख्छ त? असम्भव कुरा हो। हो, त्यस्तो मांस चाहिँ होइन यसरी छोक्स्याको रूपमा राख्न हुन्छ भन्छ, तर त्यो मांस कहाँबाट पायो? यति त्यो होइन भने मांस नै नराख्नु भनेको छ। हो, मांस यति छ नि अब त्यसमा प्रयोग गर्यो भने त्यहाँ राख्यो भने लादाङ हिसी मिदेन भयो भनेको छ नि। त्यसमा देव प्रज्ञाले कहिले पनि युक्त हुँदैन। त्यहाँ भगवान् तथागत अथवा सम्पूर्ण जुन अब जुन बुद्ध बोधिसत्वहरूले त्यहाँ चाहिँ अधिष्ठानै गर्दैन भनेदेखि त्यो कसरी छोक भयो, कसरी त्यो प्रसाद भयो? यो कुरोमा प्रश्नहरू छन्। हो, त्यसैले यो कुराहरू एकदमै बुझ्नलाई एकदमै आवश्यकता छ। त्यसैले मेन्दाङ थेउचुसँग स्यामतोक भनेको छ। यति चाहिँ अब दबाई अब तन्त्रको द्रव्यभन्दा बाहेक मैले यो माथि मैले जसरी व्याख्या गरेँ हो त्यो खालको भनेको, त्यो बाहेक स्यासोपाल योन्तेन तिलचम्मे मांस खानेको जुन अब त्यसको गुण भनेको सानो एउटा तिलको दाना जति पनि छैन भनेर यसरी भन्नुभएको छ। स्याचा चेन्ने दुई दङ सिन्पे रिक आमामा यहाँ के भन्नुभएको छ? मासु मांस जुन खाने व्यक्ति चाहिँ एउटा मार होइन सिन्पे राक्षसको जात हो भनेर भन्नुभएको छ, अथवा यो त राक्षसै हो भनेर भनेको छ, सिन्पे रिक भनेको छ। अनि त्यसरी चाहिँ भन्नुभएको छ। हिन्बे धोम्बा न्याम्सी न्योमुङ फेल यहाँ के भन्नुभएको छ? हो, त्यसको राक्षसको जुन जात भएको कारणले गर्दाखेरि हिन्बे धोम्बा न्याम्सिङ भनेको चाहिँ आफूमा भएको जुन शीलहरू छन्, जति नै शीलहरू सबै, जस्तै अब शरणगामीको जुन शील भयो, उपासकको शील भयो, श्रमणेरीका भिक्षु भिक्षुनी बोधिसत्व होइन, जस्तै अब गुह्य तन्त्रयानको शीलहरू पनि के हुन्छ अरे यहाँ न्यामसिङ त्यो पनि नष्ट भएर जान्छ अरे, विनाश भएर जान्छ अरे। निर्मुङ फेल आफूमा चाहिँ क्लेशहरू होइन त्योहरू चाहिँ के हुन्छ अरे, त्यो चाहिँ वृद्धि भएर जान्छ अरे। स्यानफिन झ्याम्दा निङजी ग्युमेजिङ परहित हुने अनि बोधिचित्तको जुन अब बोधिचित्त वा अथवा त्यसमा चाहिँ करुणा पनि के हुन्छ अरे, त्यसको चाहिँ अब हेतु पनि नष्ट भएर मेचिङ नष्ट भएर जान्छ अरे। त्यो मात्रै नभएर ढेबु झ्याङछु निङबु मिन प्रका के भनेको छ भन्दाखेरि ढेबु झ्याङछुप भनेको चाहिँ फलरूपी आफूले अनन्तमा अथवा अन्तमा गएर होइन आफूले प्राप्त हुने ढेबु त्यसको चाहिँ फलस्वरूप के हो झ्याङछु निङबु भनेको चाहिँ बोधिसार अथवा बुद्धत्व प्राप्त हुने अथवा त्यहाँ परिपाक हुने चाहिँ एकदम कठिन छ अरे। मिन प्रका भने एकदम एकदम कठिन छ भनेर यसरी भन्नुभएको छ। हो, त्यसैले स्यासो लुइला स्यानफेन जेमिजुङ भनेको छ। मांस प्रयोग गर्ने चाहिँ व्यक्तिको जुन चाहिँ एउटा शरीरमा चाहिँ प्रभावित हुने चाहिँ द्रव्यहरू केही पनि चाहिँ उत्पन्न हुँदैन अरे। फलचर लालु सोकी सिन्बो थोङ, प्राय जस्तो चाहिँ अब देवताहरू होइन, नाग आदि त्यस्तो चिजहरूले चाहिँ सिन्बो थोङ त्यसले चाहिँ राक्षसको रूपमा चाहिँ उनीहरूले देख्छ अरे। स्यासु लुइला ढिसा सिन्बो दुई मांस यदि चाहिँ प्रयोग गर्नेहरूको शरीरमा चाहिँ होइन, अथवा के अरे गन्ध खाने होइन, त्यसै चाहिँ सिम्बो भनेको जस्तै अब राक्षसहरू होइन, दुई भनेको चाहिँ मारहरू होइन, सिन्जे डेमो सिन्जे मोडे घ्यालगोङ धाम्से खोर भनेको चाहिँ जस्तै अब सिन्जे भन्ने, डेमो भन्ने, घ्यालगोङ भन्ने सबै यो भूत प्रेतहरू होइन, यस्तै अगतिमा रहेको जुन एकदम पिसाचहरूको नामहरू हुन् हो, त्यस्तोहरूले चाहिँ के खोर भनेको त्यस्तोहरू चाहिँ एकदमै जिउमा चाहिँ त्योहरू चाहिँ एकदमै नजिक भएर चाहिँ होइन उनीहरूले चाहिँ एकदम घेरेर बसिरहन्छ अरे। उसलाई चाहिँ स्यासुई डेबो न्याउर केवादाङ हो, मांस खाएको त्यसको चाहिँ फलस्वरूप चाहिँ अब पछि गएर कहाँ जन्मिन्छ अरे भने न्याउर केवादाङ भनेको चाहिँ नरकमा जन्मिन्छ अरे। झारिक चेच्याङ सिन्पु सोग्लुलेन भनेको छ। भन्नुको भने झारिक ओ नरकमा जन्मिनु पनि त्यहाँ अथाह असङ्ख्य दुःखहरू, अनन्त दुःखहरू चाहिँ त्यहाँ आफूले भोगेर पनि त्योभन्दा पछाडि केमा जन्मिन्छ? झारिक भनेको चराहरू, गिद्धहरू हुन्छ नि, चेच्याङ भनेको स्यालहरू, फ्याउरोहरू, सिन्बो सोक लुलिन भनेको छ। सिन्बो भनेको चाहिँ अब मासु खाने चाहिँ त्यस्तो राक्षसहरू अथवा त्यस्तो चाहिँ पिशाचहरूको जुन अब जातमा चाहिँ होइन त्यस्तोको चाहिँ अब जन्म त्यसको त देह प्राप्त हुन्छ अरे, देह लिन्छ अरे। लुइलेन भनेको चाहिँ त्यस्तो शरीर चाहिँ अब धारण हुन्छ अरे। देशी स्यासु धुङ्गल पक्ने यही हो। त्यस्तै गरेर चाहिँ अब मासु मांस चाहिँ अब खायो भने होइन अथवा खाने व्यक्तिहरूले चाहिँ अन्तमा गएर धुङ्गल पक्ने यही भनेको चाहिँ अन्तमा त्यसको दुःख चाहिँ अनन्त छ अरे, एकदम अथाह दुःख छ पक्ने यही भनेको हो। त्यसैले पङ्ना ङर्से ङेप कुन ढल्ने भनेको चाहिँ यति मासु मांस यति त्याग्यो भने होइन, यति मासु मांस त्याग्यो भने ङर्से योभन्दा अगाडि जसरी भनेको छ हो त्यसको जुन पापहरू, त्यसको दोषहरू, त्यसको अपराधहरू सबैबाट मुक्त हुनेछ अरे मासु मांस त्याग्यो भने है। अनि मासु मांस त्याग्ने सागपात खाने मान्छे कसरी पापी हुन्छ होइन? मासु मांस खाने मान्छे कसरी चाहिँ धर्मात्मी हुन्छ त अब यहाँ? किनकि यो त धर्मग्रन्थभित्र खुदै भन्नुभएको होइन, खुदै लेख्नु भएको छ नि त। अब यो त झुटो होइन, यो त साँच्चीकै यो छ नि अब धर्मग्रन्थभित्र, शास्त्र सूत्रभित्र होइन, तन्त्रभित्र भएको जुन कुराहरूलाई यहाँ मैले यहाँ भन्न गइरहेको छु है। अब तक्दु मिमा हिन्ची चिब्रुकुर, सदैव अमनुष्यहरू, विभिन्न जुन अब अमनुष्य जुन जातहरू छन् हो त्योहरूले चिबुरकुर भनेको चाहिँ शिरमा चाहिँ राखेर शिरबन्दी बनाउँछ अरे, त्यसलाई पूजन चढाउँछ, त्यसलाई प्रशंसा गर्छ अरे होइन। चाङदेन याङतक ढाम्से ललुई थोङ्स, त्यसलाई चाहिँ एकदम मासु मांस जुन त्याग्ने व्यक्तिलाई चाहिँ एकदम चाङदेन एकदम सफा शुद्ध भएको याङतक भनेको सम्यक ढाम्से ढाम्से भनेको एकदम ब्रह्म भनेको एकदम राम्रो छ नि त्यसलाई भनिन्छ। ललुई थोङ भनेको चाहिँ देउताको जुन के हो शरीर अथवा कायामा चाहिँ यिनीहरूले त्यसरी देख्छ। छुक्जी सङ्घीय मालुई श्रेज्य खोर भने चाहिँ दसैँ दिशामा विराजमान हुनुभएको बुद्ध र बोधिसत्वहरूले यसरी घेरेर उहाँलाई चाहिँ सुरक्षा गर्छन्। लामा हिदम खान्डो टिनसिन्दु भनेको छ। गुरु, इष्टदेव, ढाकिनी खान्डोमाहरू चाहिँ मेघसरी नै बादलै सरी होइन, अब उहाँहरू चाहिँ अब उहाँलाई चाहिँ एकदमै परिक्रमा गर्ने, एकदम उहाँलाई चाहिँ के अरे अधिष्ठान गर्ने। खेपर झ्याउँछु सेम्पा सेम्मा खोर विशेष गरेर बोधिसत्व र बोधिसत्वीहरू चाहिँ त्यहाँ चाहिँ उहाँलाई चाहिँ परिक्रमा अथवा उहाँको चाहिँ परिसर भएर बस्नुहुनेछ अरे। सुकजुङ झ्याम्ना निङजी ग्युजिचिङ अनन्तमा गएर चाहिँ के भनेको छ भनेको चाहिँ मैत्री र करुणाको जुन एउटा हेतु बनेर भने ग्युजे चाहिँ हेतु बनेर भनेको छ। देवु झ्याउँछु निङपो न्युर्दु थोप फलस्वरूप बोधिसार अथवा बुद्धत्व चाहिँ एकदम शीघ्रभन्दा शीघ्र उसले प्राप्त गर्न सकिन्छ अरे। देशोक योन्तिन सम्झी मिखप जुङ हो त्यस्तो प्रकारको हैन के भन्छ यसको चाहिँ योन्तिन गुणहरू चाहिँ सम्झी मिख्यौ अचिन्त्यनीय यसरी यसमा छ भनेर चाहिँ यसरी के भन्छ धर्मशास्त्रभित्र यसरी वर्णन गर्नुभएको छ। हो त्यसैले यो जुन धर्मशास्त्रमा भएको, धर्मशास्त्रमा लेखेर राखेको धर्म ग्रन्थहरूमा भएको कुरालाई हामीले फलो गर्यो भने कुनै पनि व्यक्ति विशेषता अथवा म र म जस्तो यसरी अब चिबरधारीहरूले पनि विभिन्न प्रकारको कुराहरू गर्न सकिन्छ। तर भए पनि धर्म ग्रन्थमा जुन भएको कुरा छ त्यसलाई चाहिँ हामीले चाहिँ शिरोपर त्यसलाई चाहिँ अब हामीले धारणा गऱ्यौँ भने, ग्रहण गऱ्यौँ भने यसले चाहिँ हामीलाई कहिले पनि बेफाइदा पुर्याउँदैन। यसले चाहिँ हाम्रो मानव जीवन सार्थक बनाउन, मानव जीवनको सार चाहिँ आफूले अब लिनलाई एकदम टेवा पुर्याउनेछ। अब यो अझै पनि भगवान बुद्धले यहाँ के भनेको छ, तोम्बा सङ्गीकी काले भनेको छ। तोम्बा सङ्गीकी का भनेको चाहिँ स्रष्टा तथागत भगवान बुद्धको वचनमा पनि के भन्नुभएको छ, ङे स्याइ सेनी सुलहाङ मनङ मिनङ वा मनङ मिगुरो भन्नुभएको छ। स्रष्टा भगवान बुद्ध अथवा तथागतले के भन्नुभएको छ भन्दाखेरि मैले मासुको जुन भोजन अथवा त्यसको चाहिँ अब खाना चाहिँ हैन न्यन्थे के भन्छ सुलहाङ मनङ भनेको छ। कसैले पनि मैले चाहिँ प्रयोग गर्नु भनेर मैले यसरी आज्ञा भएको छैन हैन। मनङ मिनङ कसैले पनि आज्ञा र कसैले पनि यसरी चाहिँ अब दिएको छैन हैन। नङबाट मिगुरो मैले दिन पनि यसरी मिल्दैन, किनकि धर्मबाट चाहिँ विपरीत छ। जस्तै हामीले शरण गमनमा जाने अवस्थामा पनि छैला क्याप्सुसोन सेमजिन सेनला छेवापाङ धर्मको शरण गमन गइसकेपछि जुन अरू प्राणीहरूलाई असर पुग्ने कर्म चाहिँ यसरी त्याग्नु भन्नुभएको छ। अहिले फेरि अर्को कुराहरू के के आइरहेको जुन अवस्था छ भन्दाखेरि हो आफूले काट्नु हुँदैन, मार्नु हुँदैन, तर मारेर राखेको जुन मासु मांसहरू छ ठम्स्या भन्दै होइन बजारमा बेच्न राखेको मांस चाहिँ खाँदाखेरि पाप लाग्दैन, सागपात खाएको जति पनि लाग्दैन भनेर चाहिँ यस्तो खालको जुन मतिभ्रष्ट कुराहरू अहिले चाहिँ अगाडि जुन आइरहेको जुन अवस्थाहरू छन् त्यो चाहिँ म भन्छु भगवान बुद्धले भन्नुभएको आज्ञा अथवा उहाँले चाहिँ देखाउनु भएको मार्गदर्शन, उहाँले भन्नुभएको वचन अनुसार चाहिँ त्यो एकदम विपरीत छ। त्यो एउटा के हो भने कि एउटा विवेक, एउटा के भन्छ आफ्नो मति भ्रष्ट भएको जुन कुराहरू मात्र हामीले देखिन पाइन्छ। किन भन्दा यो एउटा धर्मशास्त्रले निर्धारण गरेको एउटा चाहिँ यहाँ बताउनु भएको जुन कुरा हो, जुन मैले भन्न खोजेको मेरो विचारलाई मात्र यहाँ चाहिँ भन्न खोजेको होइन कि धर्मशास्त्रलाई एउटा साक्षी राखेर जुन एउटा बोलेको कुराहरू छन्। यसमा के भन्नुभएको छ, घाल्ते सब पोमेन सैप पनि मिजुङो देशिर सैप पोदानी सब पनि पुङ्गी सोचेग्युर, यसरी भन्नुभएको छ। भन्नुको अर्थ त्यो ग्रन्थभित्र भन्नुभएको कुरा है, यति खाने व्यक्ति यति हुँदैन भने मार्ने व्यक्तिले पनि त्यो प्राणी मार्दैन रे। हो, त्यसैले मार्ने व्यक्ति र खाने व्यक्ति आखिरमा दुवैजना के हो, प्राण हत्या गरेकै हो। त्यसैले दुवैजनालाई पाप बराबर लाग्छ। यहाँ के भनेको छ, स्याइ छिन्नी सेम्चिन सोही भनेको छ। अनि स्याइ छिन्नी नोर्जिन जे देदा निका दिग्ले चेन। यहाँ हेर्नुहोस् है, धर्मग्रन्थभित्र यो साक्ष्य छ। स्याइ छिन्नी नोर्जिन जे अथवा स्याइ खेइ छिन्नी सेम्चेन सोही, यति नाफाको लागि, पैसाको लागि, धन दौलतको लागि हैन, सेम्चेन सोही प्राणी मारेको र स्याइ छिन्नी नोर्जिन चाहिँ मांसको लागि चाहिँ त्यो मार्ने व्यक्तिलाई चाहिँ पैसा तिरेको, पैसा दिनु हो। नोर्जिन चाहिँ धेदा निका दिग्ले चाहिँ त्यो दुवैजना आखिरीमा के हो, त्यो चाहिँ एकदम पाप कर्म नै हो रे। किनकि किन्ने व्यक्तिलाई चाहिँ पाप नलाग्ने, मार्ने व्यक्तिलाई मात्रै पाप लाग्ने भनेर कुन चाहिँ धर्मशास्त्रमा लेखेको छ त भन्दाखेरि कुनैमा पनि छैन। त्यो एकदम यति छ भनेर यति भन्ने व्यक्ति छ भने त्यो एकदमै त्यो गलत हो। त्यसैले ङुबे जेला सोपर्चो हो, त्यो चाहिँ ङुबे भनेको रबर नरकभित्र चाहिँ परेर चाहिँ त्यहाँ चाहिँ नि त्यहाँको चाहिँ असहनीय दुःखहरू चाहिँ भोग्नुपर्छ, त्यहाँ चाहिँ उमाल्छ, त्यहाँ चाहिँ पकाउँछ, त्यहाँ चाहिँ एकदमै त्यो गर्छ भनेर चाहिँ धर्मशास्त्रमा यसरी लेखेको छ। हो, त्यसैले भगवान् बुद्धले मिना के अरे मेग्युरोस् नौ र मेग्युरो भन्ने भएको छ। त्यसैले धिङ छिन्छे भनेको छ। आजदेखि लिएर भगवान् बुद्धले श्रावक यानहरूलाई भन्नुभएको छ, ङै न्यान्थे नम स्यासब र मिरुङो, मेरो चाहिँ अब श्रावकहरूले पनि मांस खान चाहिँ यति चाहिँ के भन्छ हुँदैन भनेर चाहिँ अब यसरी चाहिँ अब श्रावकहरूलाई पनि यसरी नमसुम थक्पा भन्छ नि त्रिशुद्ध मांसको लागि आज्ञा दिनुभएको श्रावक उहाँको चाहिँ अब चेलाहरूलाई पनि उहाँले यसरी चाहिँ अब प्रतिषेध गरेको छ भने अब बोधिसत्वको मार्ग र तन्त्रको मार्गमा त झन् भन्नै परेन। अघि मैले भनेको जस्तै, अघि योभन्दा अगाडि मैले जब यहाँ वाचन गरेँ त्यो भनेको जस्तै हो। त्यसैले दीक्षे स्यानि सोकजङ सुम्ने नङ र मेदो मेदे भनेको छ। दीक्षे भनेको चाहिँ अब पापी मांस भनेको, त्यो चाहिँ दीक्षे स्यानि सोज्याङ भनेको चाहिँ सोज्याङ सोथर भनेको चाहिँ अब के हो भन्दाखेरि यो चाहिँ अब प्रतिमोक्ष शील अथवा श्रावकहरूको चाहिँ अब शील र ज्याङ भन्ने झ्याङजोसेमा बोधिसत्वको मार्ग र ngak भनेको चाहिँ गुह्य तन्त्र यान, यी तिनैवटा यानमा चाहिँ त्यो सुम्ने नवमेद त्यो तिनैवटा जुन यानहरूमा चाहिँ कहीँ पनि यसरी प्रयोग गर्नु भनेर यसरी दिनुभएको छैन भनेर चाहिँ यसरी धर्मग्रन्थहरूमा लेखिएको उल्लेख गरेको हामीले पाइन्छ। अब यो सम्पूर्ण जुन यो कुराहरू हामीले यहाँ राख्नको लागि एकदमै अब के भन्छ समयले गर्दाखेरि यो भनेर पनि हामीले भन्न सकिँदैन। यसको लागि धेरै टाइमहरू, धेरै समय लिनुपर्ने हुन्छन् र विशेष गरेर मेन मेन मूल मूल कुराहरू यहाँ मैले जति भन्नुपर्ने कुराहरू यहाँ भनिसकेँ। र यो चाहिँ के हो भन्दाखेरि मेरो मनमानी भनेको कुरा होइन। यहाँ चाहिँ मैले बौद्ध धर्म ग्रन्थहरूलाई साक्षी राखेर पूर्वकालका बोधिसत्वहरू, विद्वान वर्गहरू हैन, सिद्ध पुरुषहरूको एउटा साक्ष्य राखेर उहाँहरूले यहाँ भगवान बुद्धको वचनहरू जस्तै सूत्र तन्त्र सबैमा भएको भगवान बुद्धले जुन यसरी प्रतिकार प्रतिषेध गरेको कुराहरू एकै ठाउँमा उहाँहरूले यसरी सङ्ग्रह गरेर राखेको कुराहरूलाई यहाँ मैले वाचन गरेँ। यसमा वाचन गर्दाखेरि जुन यति कसै जुन विद्वान वर्गहरू, गुरुवर्गहरू र सम्पूर्ण मेरो धर्ममित्रहरू, सम्पूर्ण शुभचिन्तकहरू र सम्पूर्ण आदरणीय महानुभावहरूलाई हजुरहरूलाई यति यसमा केही मनमा लाग्यो भने, केही नराम्रो बुरा लाग्यो भने यसमा हजुरहरू सम्पूर्णमा एउटा क्षमा याचना गर्न चाहन्छु। किनकि मैले यो जुन बुद्ध ग्रन्थ, बुद्ध शास्त्रमा जुन भएको कुराहरूलाई यहाँ मैले भनेको हुँ, त्यसैले पक्कै पनि यो कुराहरूलाई मैले यहाँ राख्दाखेरि पक्कै पनि जुन धर्म ग्रन्थलाई नै मैले एउटा सिरोपर गरेर त्यसलाई साक्षी राखेर यहाँ मैले वाचन गरेको भएको कारणले गर्दाखेरि यसमा पक्कै पनि पाप भन्दा हैन, यसमा अकुशल भन्दा यसमा कुशल कुराको, कुशल कर्मको सानो एउटा बीज भने पनि यहाँ जुन हुन गयो होला र यति त्यो हुन गएको छ भने त्यो पुण्यले सम्पूर्ण जगत प्राणीहरूको चित्तमा हैन एकदम बोधिचित्त उत्पन्न हुने एउटा बीज बनुन्, अन्ततः बुद्धत्व प्राप्त गर्ने एउटा हेतु र एउटा क्षमता, एउटा शक्ति चाहिँ अथवा सम्पूर्ण बोधिसत्वहरूले प्रदान गरून् अथवा त्यो कर्म चाहिँ बनुन् हैन, सबैलाई त्यो हेतु बनुन् भन्दै आज यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।